महिलाको लागि समानता भनेर भनिएको छ हैन, संविधानले त समान भनेको छ नि त हैन, तर समान भनेको संविधानले पनि 33% राखेको छ क्या महिलाको लागि। सो 33% भनेको समान हो त हैन, त्यही नै प्रश्न छ नि त। समान अधिकार भनेको छ तर 33% छुट्याइरहेको छ, यसलाई त 50% बनाउनु पर्थ्यो एउटा हैन। राजनैतिक नेतृत्वको कुरा गर्दाखेरि कुनै पनि निकायहरूमा, सरकारी निकायहरूमा, पदहरूमा भनौँ न कुनै कमिटीहरूमा चाहिँ 33% सहभागिता सुनिश्चित गर्ने भनिएको छ। अब विद्यालयमा जानको लागि अब सबैले पाउनुपर्छ भन्ने नै छ, स्वास्थ्यको लागि छ, प्रजनन स्वास्थ्यका अधिकारहरू छन् महिलाहरूको लागि। कुनै पनि भनौँ न अहिले प्रपर्टी राइट छ, सम्पत्तिको हकको पनि कुराहरू आइरहेको छ। अब अहिले आमाको नामबाट नागरिकता पाउने अवधारणाहरू पनि संविधानले नै सुनिश्चित गरी व्यवस्था गरिसकेको छ। तर यो अब नागरिकता विधेयक पनि अहिले अब संसदमा छलफलमा समितिमा जाने क्रममा छ, संशोधनको प्रक्रियामा छ। अब अधिकार भनेर कानुनी किताबहरूमा त थुप्रै लेखिएको छ, तर प्र्याक्टिकली साँच्चीकै त्यो भएको छ त भनेर तपाईँ हामी एकदमै सजग हुन जरुरी छ। कानुनी सहायता लिन पर्ने हुन्छ कतिपय खण्डमा। अब त्यो सुसूचित पनि एकदम जनचेतनाको चाहिँ कमी नै छ अझै पनि। एउटा चाहिँ साक्षरता नभएको कारणले मेरो हक के हो त, मेरो अधिकार के हो त, मलाई राज्यले कतिसम्मको अधिकार दिएको छ त हैन, मैले सम्पत्तिको हक दाबी गर्न पाउँछु, मेरो नामबाट मेरो बच्चाले नागरिकता पाउँछ भन्ने किसिमका साक्षरताहरू पनि छैन कि। जस्तै मैले अघि भने नि, म लैङ्गिक हिंसामा परेँ भने मेरो लागि OCMC सेवा भनेर सरकारले बनाइदिएको छ हरेक जिल्लामा भन्ने कुरा त थाहा पाउनु पर्यो नि। महिला सेल छ, महिला विकास समितिहरू छ, वडा वडामा महिला तालिम भनेर आउँछ, उद्यमशीलताको लागि भनेर बजेट आउँछ, त्यो बजेटको खोजी हुन पर्यो, काम हुनु पर्यो। पहिला हामी स्वजागरुक हुनु पर्यो के हैन, त्यसपछि हामीले प्रश्न सोधेर हाम्रो हक अधिकार दाबी गरेर त्यो ठाउँमा जानुपर्ने हुनु पर्यो। कसै पनि हामीलाई बक्सिस दिएर, आश्रय दिएर भनौँ न एउटा दिएको भरमा मात्र लिन, त्यो एउटा आश्रित भन्ने मनसायबाट हामी माथि उठ्न पर्छ र हामी आत्मनिर्भर हुनको लागि हामी आफू पनि उठ्न पर्यो र जागरुक भएका, साक्षर भएका, जनचेत एउटा भनौँ न शिक्षित महिलाहरूले अरू महिलाहरूलाई चाहिँ सँगै उठाएर लान सक्नुपर्छ। पुरुषहरूले पनि अब महिलाको अधिकारको लागि वकालत गर्नुपर्छ, उहाँहरूले गरिराख्नु भएको छ, धेरै पुरुषहरूले गरी पनि राख्नु भएको छ होइन, अब यो पर्याप्त भएको छैन। अब सबै आयोगहरूले प्रपरली काम गरेका छन्, राज्यका सबै निकायहरूले चाहिँ गर्नुपर्ने ढङ्गले काम गरिदिने हो भने सिस्टम त एकदम फ्ललेस तरिकाले चलिहाल्थ्यो नि होइन, एकदम स्वचालित ढङ्गले सुशासित तरिकाले चलिहाल्थ्यो नि। सबैतिर फ्लज छ। महिला आयोगमा पनि त्यस्तै स्थिति छ, एकदम व्यथितिहरू छ। त्यसलाई चाहिँ उजागर गर्न पर्यो, कानुनी दायरामा ल्याउन पर्यो, खोज हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, महिला आयोगमै हुनुभएका पदाधिकारीहरू जिम्मेवार भइदिनु पर्यो। नेपालमा सही काम गर्न कुनै पनि सहज छैन होइन, तर अब भनौँ न 51% भन्दा बढी महिलाको जनसङ्ख्या हुँदै गर्दा महिलालाई सक्रिय रूपले अर्थपूर्ण तरिकाले हरेक क्षेत्रमा सहभागी हुने अवसर दिनु पर्यो होइन। अवसर पाएका महिलाहरूले एकदमै राम्रो काम गर्नुभएको छ होइन। स्कुल जान पाउनु भएको महिलाहरूले टप गरिराख्नु भएको छ। अहिले पछिल्लो तथ्याङ्कहरू हेर्ने हो भने स्कुल लेभलहरूदेखि लिएर हायर लेभलसम्म महिलाहरूको एकदमै टप ऱ्याङ्कमा आइराख्नु भएको हुन्छ। भनेको मतलब प्रोभाइडेड that महिलाहरूले अवसर पाएको खण्डमा राम्रो गर्दा रहेछन् भन्ने उदाहरण हो नि त। अनि महिलाको मात्र हकमा बोलिरहेको छैन, तर महिलाहरूले गर्दा रहेछन् भन्ने प्रमाणितहरू त छन् त होइन। त्यस्तै गरिकन तपाईँले कुनै पनि संस्थाहरू हुनुहुन्छ भने महिला प्रमुख भएको संस्थाहरूले एकदमै राम्रो काम गरिरहेको उदाहरणहरू छन्। भनेको नसक्ने होइन, गर्न सक्छन्। उनीहरूलाई अवसरको वातावरण बनाइदिनु पर्यो, उनीहरूको क्षमतामाथि विश्वास गरिदिनु पर्यो। त्यही हो।